काठमाडौँको बसाइ रमाइलो छ। एक्लै कोठामा बस्न चाहिँ अलि झन्झटिलो हुन्छ, बाँकी सब रमाइलो। बिन्दास लाइफ भन्छु म। एक वर्ष हुन लाग्यो गाउँबाट सहरमा कामको लागि पसेको। सहर बसाइकै क्रममा सहरकी एकजना केटीसँग प्रेम पर्यो। उनको नाम विनिता श्रेष्ठ थर्की। हाम्रो प्रेम गाढा हुँदैछ। हिजोको कुरा हो, साँझको समय सँगै हिँड्दै थियौँ। विनिता, आहा कति राम्रो टी-सर्ट रहेछ, किनौ न है। म, ढेमरू नानु। विनिता, म तिरौँला नि, दुईटा किन्ने नि, तिमीलाई र मलाई, दुवैको उस्तै उस्तै। म, ओके। कति राम्रो टी-सर्ट रहेछ, मेरो मनपर्ने निलो रङको, त्यसमा पहेँलो रङको स्माइली फेस भएको, सधैँ हाँसिरहने आकृति। झन् विनिता र मेरो उस्तै उस्तै टी-सर्ट हुँदा त हामी झन् मक्ख। सहरलाई साँझले पराजित गर्न थालेपछि हामी आफ्नो घरतिर लाग्यौँ। 7 महिनापछि। 7 महिना भयो विनिता श्रेष्ठ र योगेश गुरुङको प्रेम कहानी टुटेको। 7 महिना पहिले गएको निर्दयी भूकम्पले विनिताको ज्यान लग्यो। आज योगेश उदास देखिन्छ। दिनहुँ विनितालाई सम्झिन्छ। चुरोट र रक्सी नटुटेको दिन छैन। लाग्छ ऊ मात्र आफ्नो मृत्युलाई कुरिरहेको हो। उसको जीवनमा कुनै उत्साहपन छैन। आज पनि योगेश सधैँ जस्तै कामबाट थकित हुँदै फर्कियो। आफ्नो कोठाको तल्लो तलामा होटेल छ, त्यही होटेलमा छिर्यो, रक्सी मगायो, चुरोट तान्दै रक्सी पियो। भोको पेट थियो, समोसा र तरकारी मगायो। खाँदा खाँदै साउनीको छोरो दौडिँदै आयो, काका। बालक भतिजोले समात्न खोज्दा खाँदै गरेको तरकारी योगेशको टी-सर्टमा पोखियो। त्यही टी-सर्ट, मायाको चिनो, जुन आज मैलो भइसकेको थियो। हाँसिरहेको आकृतिमा तरकारी पोख्दा कुरूप देखियो। साउनीले कराउँदै, काकालाई दुःख नदे है, जा होमवर्क गर। बालक ठुस्किँदै कोठाभित्र हरायो। योगेश पनि आफ्नो कोठातिर लाग्यो। जान साथै खाटमा पल्टियो। थकाइले निन्द्रा लागिहाल्यो। सपनामा विनिता आइन्। धेरै पछि सपनामा उनलाई देखेको। मिलनका प्यासले तडपिएको योगेश भक्कानिँदै रोयो, अङ्कमाल गर्यो आफ्नी प्रेमिकालाई। विनिता, अरे यो टी-सर्टमा त दाग पो लागेछ, मेरो हेर कति राम्रो छ अझै। योगेश, खाँदा तरकारी पोखेको हो। विनिता, तिमी मलाई माया नै गर्दैनौ अघि, मैले दिएको सामान त सम्हालेर राख्नुपर्छ नि। ल यो फुकालेर अर्को लगाऊ, म यो धोइदिन्छु। यति भन्दै विनिताले योगेशको दाग लागेको टी-सर्ट फुकालिदिन्छ। योगेश, हो भयो होस्, यही लगाउँछु। योगेशले त्यही टी-सर्ट फेरि लगाउँछ। सपनाबाट झसङ्ग हुँदै योगेश उठ्छ। ऊ त्यही खाटमा लडिरहेको हुन्छ। आँखा भिजेका हुन्छन्। बत्ती बाल्छ, यताउति हेर्छ, पानी घटघट पिउँछ, ऐनामा आफ्नो कपाल हेर्छ, झिङ्रिङ्ग परेको अनि मैलो लुगा। अरे, कराउँछ चकित पर्दै। उसले लगाएको टी-सर्ट त अगाडिको स्माइली फेस भाग पछाडि र पछाडिको भाग अगाडि पो हुन्छ।